नमस्कार। पछिल्लो समय धेरै स्कुल विद्यालयहरूबाट चाहिँ ग्रुपमा अमेरिकाको भिजिट भिसाको चाहिँ इन्टरभ्यू भइरहेको तपाईँ हामीले सुन्छौँ। पक्कै पनि अभिभावक, टिचर, स्टुडेन्टको चाहिँ ग्रुपमा 20 जना, 50 जना, 100 जनाको ग्रुपमा चाहिँ इन्टरभ्यू दिँदै गर्दाखेरि कतिको भिसा लाग्छ, कतिको लाग्दैन, के चान्सेस हुन्छ र यो खर्च मात्रै हुन्छ कि भिजै लाग्छ भन्ने तपाईँहरूलाई पक्कै पनि लाग्न सक्छ। यसरी ग्रुपिङको बारेमा म तपाईँलाई हिजो आजकै एकदमै लेटेस्ट एक्सपिरियन्स तपाईँहरूलाई सेयर गर्नेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। हो, यही हप्ताभित्रमा एउटा ख्यात चितवनको विद्यालयकोबाट चाहिँ अमेरिकाको चाहिँ विशेष प्रोग्रामको लागि चाहिँ उहाँहरूले ग्रुपिङ इन्टरभ्यू गर्नुभयो। करिब करिब पार्टिसिपेट हुनुहुन्थ्यो 75 जना। उहाँहरूको प्यारेन्ट्स, अब टिचर र स्टुडेन्टको जम्बो टोली एराउन्ड उहाँहरूको 3 डेजको इन्टरभ्यू थियो। 25 र 30 जनाको गर्दाखेरि झन्डै 55 जना इन्टरभ्यू दिँदाखेरि जम्मा 2 जनाले मात्रै भिसा ग्रान्ट गर्नुभयो। ओके, अरूको सबै फर्किने आधार भएन भनेर उहाँहरूलाई रिटर्न गर्यो। यस्तो केसबाट हामीले के पाठ सिक्न सक्छौँ? ओके, यो ग्रुपिङ इन्टरभ्यूबाट र यो यस्तो गर्दै गर्दाखेरि उहाँहरूले चाहिँ यहाँभन्दा अगाडिको केस के थियो अन्य संस्थाहरूको पनि, ओके, र बाँकी रहेका जुन 75 भनेका मध्येमा अरू केस के भयो त त्यो बारेमा पनि म तपाईँहरूलाई डिटेल जानकारी दिनेछु। पक्कै पनि 55 जना मध्येमा जम्मा 2 जनाले जुन भिसा पाउनुभयो उहाँहरू आफ्नै आमा र छोरी हुनुहुन्थ्यो। ओके, उहाँहरूको स्ट्याटस फाइनेन्सियल रूपमा पनि एकदम राम्रो स्ट्रङ थियो र छोरी पनि युरोप घुमेर आउनुभएको थियो लेटेस्ट। ओके, आमाको ट्राभल हिस्टोरी राम्रै थियो, कम्पेरिटिभली अन्यभन्दा राम्रो देखेर उहाँहरू फर्किने आधार विश्वस्त भइसकेपछि एम्बेसीबाट दियो। ओके, भिसा ग्रान्ट भयो। ओके, र अरू धेरैलाई भिसा रिजेक्ट गर्नुको कारण चाहिँ उहाँहरू मात्रै नभइकन पछिल्लो समय इभन बुवा आमाको पनि मैले पछिल्लो समय धेरै नै भिसा रिजेक्ट गरेको केसहरू हजुरलाई अपडेट गरिरहेको छु। धेरै जसो नेपालीहरूको चाहिँ फर्किने आधार छ कि छैन त्यो आधारले मात्रै जज भएर मात्रै उहाँहरूले दिनुहुन्छ र फर्किने आधारमा ट्राभल हिस्टोरी, ओके, एज बाउन्ड्रीदेखि लिएर यहाँको जब अकुपेसनहरू धेरै चिजले इम्प्याक्ट गर्छ र त्यो मध्येमा पनि ट्राभल हिस्टोरी एकदमै मेजर रोल खेल्छ। जति उहाँहरूलाई भिसा दिएन त्यो व्हाइट पेपरमा चाहिँ तपाईँ फर्किने आधार छैन भनेर दिएको जुन एम्बेसीको आधिकारिक पत्र एउटै खाले दिएको छ र कसै कसैलाई लकिली पिङ्क पेपर पनि दिन सक्छन् एम्बेसीले। इन्टरभ्यू फेस गर्दै गर्दाखेरि पिङ्क दिनु भनेको चाहिँ ठ्याक्कै भिसा ग्रान्ट गर्दाखेरि ग्रिन दिन्छन् पेपर, ओके, भने नदिँदै गर्दाखेरि व्हाइट दिन्छन् र पिङ्क भनेको चाहिँ एडमिनिस्ट्रेसन प्रोसेसिङ, ओके, भोलि कुनै पनि बेला फोन गरेर वा जानकारी गराएर पुनः उहाँलाई पासपोर्ट पठाउनुहोस् वा केही भनेर भिसा पछि दिने सम्भावना रहन्छ। ओके, इभन भिजिट भिसामा पनि यो खाले कुराहरू हुन्छ र उहाँहरूको केही आंशिक झन्डै 20 जना जतिको इन्टरभ्यू हुन सकेन र पछिल्लो समय अरू बुवा आमाहरूको पनि पछिल्लो समय हेर्नुहुन्छ भने धेरै सर म्याडमहरूको इन्टरभ्यू भइरहेको छैन। एम्बेसीभित्र जानुहुन्छ, उहाँहरू कुर्नुहुन्छ, आधी घन्टा एक घन्टा कुर्नुहुन्छ, तर एम्बेसीमा के के भन्या हुन्छ अनि यो तपाईँको मिलेको छैन, एप्लिकेसन मिलेको छैन भनेर पछि इन्टरभ्यूले आउनुहोस्, पैसा तिर्न पर्दैन भनेर एम्बेसीबाट फर्किराख्नु भएको हुन्छ। त्यो के भइरहेछ भने आजभोलि एम्बेसीको आधिकारिक फेसबुक पेजबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ लेखेको हुन्छ अहिले जुन इन्टरभ्यू अपोइन्टमेन्ट छ त्यो अपोइन्टमेन्टमा जुन तपाईँले पैसा तिर्दाखेरि जुन DS 160 भर्नुभएको हुन्छ भिजिट भिसाको लागि वा मल्टिपल भिसा वा B1 B2 visa हो, त्यो DS 160 को नम्बर र इन्टरभ्यू अपोइन्टमेन्टको नम्बर जुन फोटोसहितको DS 160 हुन्छ त्यसको कोड AA number र इन्टरभ्यू अपोइन्टमेन्टको नम्बर म्याचिङ गर्नुपर्छ, मिल्नुपर्छ, एउटै हुनुपर्छ। यदि भएन भने तपाईँको इन्टरभ्यूको समयमा तपाईँभित्र छिरे तापनि तपाईँलाई इन्टरभ्यू उहाँहरूले दिनुहुन्न। यो चाहिँ पहिले नै वार्निङ आइसकेको छ केही महिना यता युएस एम्बेसीबाट। त्यही भएर तपाईँहरू पनि इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने कृपया आफ्नो हेर्नुहोला, इन्टरभ्यू अपोइन्टमेन्टमा तपाईँको DS 160 को नम्बर म्याचिङ छ कि छैन त्यो हेर्नुहोला। भिजा पोसिबिलिटी फरक भन्दा नि इन्टरभ्यू नै दिन पाइँदैन। तपाईँहरू पटक पटक युएस एम्बेसीमा फ्रिक्वेन्टली तपाईँले एप्लाई गरिराख्नुहुन्छ भने तपाईँले ख्याल के गर्नु पर्यो भने तपाईँहरू केही चेन्जेस गरेर मात्रै एप्लाई गर्नुहोला, नत्र पैसाको मात्रै बर्बादी हुन्छ। ओके, इभन यही केसमा पनि $185 को हिसाबले 140 को दरले लिन्छ एम्बेसीमा, तपाईँको 25,901 जना एप्लिकेन्टको लिँदै गर्दाखेरि अब होटल रिजर्भेसन भन्नुभएको छ, ओके, तपाईँको फ्लाइट टिकट भन्ने छ, दुनियाँमाथि सर्भिसहरू गर्दै गर्दाखेरि महँगो हुन्छ। अब कुनै कन्सल्टेन्सीले भनेर भिसा वा यस्तो ग्रुपमा एप्लाई गर्दैमा भिसा हुन्छ भन्ने हुँदैन। त्यो कुरो एकदम निश्चिन्त रहनुहोला। यो केस मात्रै होइन, पछिल्लो समय युएस एम्बेसीबाट हामी धेरै नजिकबाट निहालिरहेका छौँ। धेरै ग्रुपका ग्रुप इन्टरभ्यूहरू हुँदै गर्दाखेरि भिसा नभएको केसहरू बढी छ। यसरी ग्रुपहरूमा हाल्नुभन्दा यदि तपाईँहरू क्वालिफाइड हुनुहुन्छ भने इन्डिभिजुअली बरु एप्लाई गर्नुहोस्, त्यसले बरु जित्छ। ओके, ग्रुपमा हाल्नै नहुने चाहिँ होइन, तर ग्रुपमा अलिकति स्ट्रङ बनेर मात्रै एप्लाई गर्नुपर्ने हुन्छ। ग्रुपमा गर्दाखेरि अरूको विकनेसबाट आफू पनि फालिन सक्ने सम्भावना रहन्छ। 2019मा अहिले जुन पार्टिसिपेट हुनुभएको छ त्यही अर्गनाइजेसनबाट 2019मा यस्तै खाले ग्रुपिङ इन्टरभ्यू भएको थियो। त्यति बेला पार्टिसिपेट 39 हो, 39 जना पार्टिसिपेट हुनुहुन्थ्यो। त्यो मध्येमा जम्मा एकजनालाई रिजेक्ट गरेको, अरूलाई त्यति बेला 38 जनालाई नै स्टुडेन्ट र टिचर सहितै प्यारेन्ट्सलाई समेत त्यति बेला भिजा ग्रान्ट गरेको थियो। त्यो भिजा प्रायः जसो दुईजनाको मात्रै मल्टिपल भिजा लागेको थियो 5 इयर्सको, अरू चाहिँ 1 इयरको भिजा लागेको थियो। त्यो एकजना रिजेक्ट गरेको 2019मा के केस थियो भने उहाँलाई सोधेको थियो, तपाईँले युएसमा कुनै भिजा एप्लाई गर्नुभएको थियो यहाँभन्दा अगाडि भनेर सोधेको थियो दुईचोटिसम्म। उहाँले चाहिँ छैन भनेर भन्नुभएको रहेछ र त्यति बेला उहाँले चाहिँ त्योभन्दा धेरै अगाडि चाहिँ स्टुडेन्ट भिसा एप्लाई गर्नुभएको रहेछ, रिजेक्ट भएको रहेछ स्टुडेन्ट भिसा। ओके, त्यो ढाँटेकै कारणले हाम्रो बुझाइअनुसार त्यो फरक हुन पनि सक्छ, ढाँटेकै कारणले उहाँलाई चाहिँ त्यति बेला भिसा दिएन, अरू सबै 38 जनालाई दियो। तर त्यो विगतमा ओके त्यही नै कन्सेप्ट राखेर अहिले पछिल्लो समय धेरै ट्रेन्ड बढिरहेको छ ग्रुपिङ इन्टरभ्यू, विशेष त शैक्षिक संस्थाहरूबाट। तर यसमा एकदमै ख्याल गर्नुपर्ने हुन्छ, तपाईँले बुझेर एजेन्सी थ्रु तपाईँले काम गराउँदै हुनुहुन्छ भने सकेसम्म इन्डिभिजुअलै गर्नुहोस्। तपाईँलाई ग्रुपमा काम गर्न गाह्रो हुन्छ भने तपाईँले आफूहरूले भरेको DS-160 submit गर्नुभन्दा अगाडि, पैसा तिर्नुभन्दा अगाडि दुईचोटि तिनचोटि राम्ररी हेर्नुहोला। तपाईँ अभिभावकहरूले, ओके, तपाईँ टिचरहरूले पनि क्रस गर्नुहोला, केही पनि इन्फर्मेसनहरू मिस्टेक नहुने तरिकाले फन्ड कसले बेहोर्नेदेखि लिएर सबै इन्फर्मेसन एकदम करेक्टली रिटर्न कहिले हुने सबै इन्फर्मेसनहरू हेरेर मात्रै सबमिट गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।